नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम हेल्थ टक शो। प्रत्येक एपिसोडमा हामी फरक फरक विशेषज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। कार्यक्रमको मुख्य ध्येय नै आम मानिसहरूको जीवन रक्षा गर्नु हो, केही न केही स्वास्थ्य सल्लाहहरू दिने हो। तपाईँ घरमै बस्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हामीलाई फेसबुकबाट, युट्युबबाट र लाइभ टिभीबाट पनि हेर्दै हुनुहुन्छ। तपाईँले केही न केही हेल्थ टिप्सहरू लिइरहनु भएको छ। धेरै दर्शकहरूले, श्रोताहरूले हामीलाई प्रतिक्रियाहरू पठाउने गर्नुहुन्छ, भन्नुहुन्छ कि तपाईँको प्रोग्राम हेल्थ टक शो हेरेर मैले यो चिज चाहिँ आफूलाई मेन्टेन गरिरहेको छु, स्वास्थ्यमा यो कुरो ध्यान दिइराखेको छु। यी प्रतिक्रियाहरू पाइरहेका छौँ। त्यस कारणले हामी विगत 2 दशक अगाडिदेखि स्वास्थ्य सन्देशमूलक कार्यक्रम चलाउँदै आइरहेका छौँ। यहाँलाई सूचना सम्प्रेषण गरिरहेका छौँ, विशेष गरी हेल्थका इस्युहरूमा। बिस्तारै अब गर्मी सुरु हुन लागिरहेको छ। तपाईँले आफ्नो स्वास्थ्यको जति बेला पनि केयर गर्न सक्नुहुन्छ। अलि धेरै पानी पिउने गर्नुहोस्। धेरै साथीहरू मिठो खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, धेरै कुराहरूमा इन्टरटेनमा छँदैछ। अलिकति उमेर ढल्किँदै गरेका साथीहरूमा, तर उहाँ एकदमै स्वास्थ्यलाई हानिकारक चिजहरू कतिको खानुहुन्छ। सबै खानेकुरा चिज खानै बनाएको हो जस्तो लाग्छ, तर कहिलेकाहीँ कतिपय चिजहरू रेगुलर खाइयो भने त्यसले स्वास्थ्यमा असर गरिरहेको हुन्छ। तपाईँले आफ्नो प्रेसर नाप्ने गर्नुहोस्। कति दिन भयो तपाईँले आफ्नो प्रेसर ननापेको? सुगर चेक गर्नुभएको छ? छैन। आजकल भिटामिन डी अभाव भइरहेको हुन्छ धेरै मान्छेको शरीरमा। यी कुराहरूका विषयमा आज हामी चर्चा परिचर्चा गर्छौँ। मुख्यतया आफ्नो स्वास्थ्यको केयर गर्ने भनेको आफैले हो। अरू कसैले त बिरामी पर्यो भने गेट वेल सुन भन्ला, स्वास्थ्य लाभको कामना भन्ला, तर आफ्नो स्वास्थ्य केयर गर्ने, स्वास्थ्यलाई मजबुत बनाउने र हेल्दी लाइफ बिताउने त्यसमा भूमिका आफ्नै हुन्छ। आउनुहोस्, आजको एपिसोडमा मसँग एकजना फरक विशेषज्ञ डाक्टर हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ, एकजना यङ एन्ड एनर्जेटिक डक्टर, एकदमै गुड फिजिसियन भन्छु म उहाँलाई, best personality, best doctor, doctor सरोज पोखरेल हुनुहुन्छ। मेडिप्लस हस्पिटलमा आबद्ध हुनुहुन्छ, महेन्द्र पुल नजिकै रानी पौवा त्यहाँ आबद्ध हुनुहुन्छ। लामो समयदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ। धेरै बिरामीहरूको जीवन रक्षा गर्दै आउनु भएको छ। बिरामीहरूले डाक्टर सरोज पोखरेललाई नै खोज्ने गर्छन्। आजकल बिहान, दिउँसो, साँझको हरेक समयमा मेडिप्लस हस्पिटलमा उहाँलाई भेट्न सकिन्छ। एकजना बेस्ट फिजिसियन। उहाँ Society of Internal Medicine of Nepal साइमनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशको प्रतिनिधि पनि हुनुहुन्छ। अस्ति भर्खर फागुनको 9 र 10 गते जनकपुरमा छैटौँ राष्ट्रिय सम्मेलन भएको थियो। त्यो सम्मेलनमा के के भयो ती कुरा पनि हामी चर्चा गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ डाक्टर सरोज पोखरेललाई। डाक्टर साहब, welcome to our show.
Thank you sir, नमस्ते।
डाक्टर सरोज पोखरेललाई पछिल्लो समयमा धेरै बिरामीहरूले खोज्ने गर्छन्। तपाईँको एउटा गुड काउन्सिलिङ, बिरामीलाई एकदमै टाइममा उपचार गरिदिने, टाइममा काउन्सिलिङ दिने र तपाईँले चाहिँ नि चेक गर्नुपर्ने कुराहरू यो यो मात्रै चेक गर्नुहोस्, नपर्ने कुराहरू नगर्नुहोस् भनेर सबै प्रकारको ल्याब टेस्ट पनि लाउनुहुन्न अरे, नेसेसरी कुरालाई मात्रै चाहिँ नि फोकस गरिदिनुहुन्छ अरे। बिरामीले त्यो खालको प्रतिक्रिया हामीलाई पनि सुनाउने गर्छन् कहिलेकाहीँ। के छ डाक्टर साहब, बिरामीलाई आवश्यक परेको चिजहरूलाई मात्रै प्रिस्क्राइब गर्ने, आवश्यक परेको छैन ल्याब टेस्टहरू गर्ने, होइन रेडियोलोजीतिर जाने, यो खालको विषयमा थोरै प्रकाश पार्नुहोस् न।
धन्यवाद ऋषि सर, लामो समयपछि हजुरसँग यसरी हामी टेलिभिजन सोमा जोडिरहेका छौँ। सर्वप्रथम त कुनै पनि चिकित्सकले आफ्नो ओपिडी रुममा बसेर अथवा इमर्जेन्सी रुममा जाँदा र बिरामीलाई आउँदै गर्दा त्यो ओपिडी रुमको ढोकाबाट डक्टरको च्याम्बरसम्म आउने डिस्टेन्स हेर्दाखेरि नै हामीले चाहिँ बिरामी कुन प्रकृतिले आएको हुनुहुन्छ, जस्तै व्हिलचेयरमा आउनुभएको छ कि हिँडेर आउनुभएको छ कि अथवा उहाँको कुन मुख्य समस्या छ, त्यो समस्यालाई हामीले सुरु नै हिस्ट्री टेकिङबाट स्टार्ट गर्छौँ। त्यसपछि हिस्ट्री टेकिङपछि उसका प्रमुख समस्याहरू के के छन् अनि उहाँलाई हामीले केही फिजिकल एक्जामिनेसनहरू गर्छौँ र अनि हामीले बल्ल अनि के टेस्ट गर्ने भनेर गर्छौँ। साधारणतया हाम्रो नेपालमा एजुकेसनको कुरा आउँछ, आर्थिक स्तरको कुरा आउँछ र अनि धेरै टाढा टाढाबाट बिरामीहरू आउनुहुन्छ। यी सबै कुराहरू विगत गरेर हामीले एकैपटक सबै जाँचहरू गर्नको लागि त्यसले गर्दा बिरामीको आर्थिक भार सँगसँगै हामीले चाहिँ त्यसले गर्दा इरेसनल एउटा चाहिँ जस्टिफिकेसन पनि हुँदैन। त्यसैले हामीले चाहिँ स्टेप 1, स्टेप 2, स्टेप 3 त्यो म मेरो नर्मल प्र्याक्टिसमा चाहिँ अहिले बेसिक चाहिँ गर्नु नै पर्ने जाँच यो गरौँ, यसमा चाहिँ रोग पत्ता लागेन भने दोस्रो स्टेपमा यसरी जाउँला, यसमा भएन भने यसरी जाउँला भनेर हामी उनीहरूलाई काउन्सिलिङ गर्छौँ। र त्यो काउन्सिलिङ गरिसकेपछि बिरामीको आवश्यकता अनुसार रोगको यो त गर्नै पर्छ हजुर, यो गरेन भने मैले पत्ता लगाउन सक्दिनँ रोग भन्ने हुन्छ। यो कम्बिनेसन सबै कुरा हो sir, history, physical examination, laboratory test सबैको कम्बिनेसन गरेपछि बल्ल डायग्नोसिस गर्ने हो। अब साधारणतया बेसी कुरा त धेरै चिकित्सकहरूको एउटै हुन्छ, तर तपाईँले बिरामीलाई कति समय दिनुहुन्छ र अनि बिरामीको एक्सपेक्टेसन के छ भन्ने कुराले चाहिँ यो मापदण्डहरू तयार गर्छ जस्तो लाग्छ मलाई।
मैले सर्टली बुझ्न चाहेँ, होल बडी चेकअप भन्नाले कुन कुन पार्ट्स चाहिँ इम्पोर्टेन्ट छ र कुन कुन पार्ट्सको चाहिँ टेस्ट गर्नुपर्छ?
साधारणतया होल बडी चेकअप भन्ने ठ्याक्कै चाहिँ हुँदैन। जस्तै तपाईँको त्यही चिजहरू भर्खरको यङ युवाहरूलाई गर्ने अथवा चाहिँ वयस्क मान्छेहरू हुँदै जाने, महिलाहरूलाई गर्ने, वृद्धहरूलाई गर्ने फरक हुन्छ। सबै किसिमलाई एउटै होल बडी चेकअप गरेर गर्नु हुँदैन। तर हामीहरूले चाहिँ नर्मली बुझ्दाखेरि हामी जस्तो नेपालमा अहिलेको जीवनशैली खानपिनले गर्दा बढ्दै गरेका रोगहरूको स्क्रिनिङ क्याम्प भन्छौँ हामी। उनीहरूलाई चाहिँ एटलिस्ट हामीले सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, अब युरिनमा साथै यो रोगको शङ्का भएकोमा प्रोटिनको टेस्टहरू र त्यो बाहेक स्मोकर साथीहरू हुनुहुन्छ भने 40 वर्ष कटेको हुनुहुन्छ भने छातीको एक्सरे अथवा पल्मोनरी फङ्सन टेस्ट, यी टेस्टहरू चाहिँ प्राथमिकताको आधारमा र उनीहरूलाई वंशाणुगत रूपमा फेरि फ्यामिली हिस्ट्री छ भने फेरि हामी अलिकति केयरफुल हुन्छ, फेरि फ्यामिली हिस्ट्री पनि सोधेर र अनि अहिलेको एक्सर्साइज उहाँको लाइफस्टाइल सम्बन्धी हेरेर बेसिक टेस्टहरू यही 9-10 वटा टेस्टहरू गऱ्यो भने साधारणतया जनरल मान्छेलाई आवश्यक पर्ने टेस्टहरू देखिन्छ। यसमा देखियो माने इसिजीमा केही समस्या देखियो, फेरि इकोकार्डियोग्राफी गर्ने कि तपाईँले हल्टर गर्ने कि अथवा ट्रेडमिल टेस्ट गर्ने कि त्यो पछि डिसिजन गर्छौँ। त्यसरी बेसिक टेस्टहरूमा यही 9-10 वटा नै पर्छ सर।
अहिले धेरै मान्छेलाई भिटामिन डीको अभाव छ भनेर भिटामिन डी टेस्ट गर्नु पर्यो भनेर होइन, सेवाग्राहीहरू बिरामीहरू डक्टर कहाँ गइरहेको, डक्टरले पनि ल ल गर्नै पर्छ, अनिवार्य हो यो होइन, 90% मान्छेलाई भिटामिन डी छैन शरीरमा, घाममा निस्किँदै निस्किँदैन, त्यो खालको एउटा प्रिस्क्रिप्सन भइरहेकै हुन्छ क्या, त्यो आवश्यक हो।
हजुर, हो, एकदमै सरले यो रिसेन्टली हामीहरूले चाहिँ भिटामिन डीको आवश्यकता, भिटामिन डीको चाहिँ के साँच्ची नै यो कति इम्पोर्टेन्ट हो भन्ने कुरामा चाहिँ हामीले अस्तिको छैटौँ अन्तर्राष्ट्रिय सम्मेलनमा पनि हामीले एउटा ठुलो छलफल गरेका थियौँ। यसमा चाहिँ भिटामिन डी हो, हामी नेपाली मात्रै होइन, विश्वको सबै मान्छेहरूमा चाहिँ भिटामिन डी कमी देखिएको छ। 70%देखि 90%मा कमी देखिएको छ। यसमा धेरै फ्याक्टरहरू छन् सर, किनभने यो भिटामिन डी चाहिँ सूर्यबाट प्राप्त हुने, सनलाइटबाट त हामी अब जस्तै ब्ल्याक कलर स्किनका मान्छेहरूलाई चाहिँ एकदम धेरै टाइम घाममा बस्नुपर्ने गोरो कलरको भन्दा। अनि त्यसपछि बिरामीले क्रिमहरू प्रयोग गर्नु, सनस्क्रिन क्रिम प्रयोग गर्नुहुन्छ, लुगाहरू लङ स्लिभ लगाउनुहुन्छ, तपाईँ हामी लगाइरहेको छौँ त्योबाट पनि पाइँदैन। बेस्ट घाम पाइने चाहिँ 10 बजीदेखि 3 बजीसम्म हो, त्यो भनेको हाम्रो अफिसियल our हो। फेरि त्यो टाइममा विद्यार्थीहरू स्कुल जान्छन्, हामी त्यो पाइँदैन। उमेर बढ्दै गएका वृद्धहरूलाई चाहिँ झन् बढी त्यो छालाले सेन्थेसिस गर्नै नसक्ने, मोटो मान्छेले फ्याट सोलुबल भिटामिन हो, मोटो मान्छेहरूमा चाहिँ त्यो फ्याटमा डिपोजिट भएर बसिदिने। अनि हामी कुन लोकेसनमा बस्छौँ त, जस्तै हामी काठमाडौँ रिलेटिभली चाहिँ अब विन्टरमा हो भने त हाम्रो सन कम लाग्छ, समरमा त अलिक बढी लाग्छ, तर त्यही कुरा लन्डनमा क्यानाडामा भयो भने त घामै लाग्दैन सर, होइन। त्यो भएर भिटामिन डी चाहिँ एकदमै इसेन्सियल चिज हो, धेरैमा लो देखिया छ। खास यसको उद्देश्य चाहिँ हड्डी र मांसपेशी विकासमा यसको महत्त्वपूर्ण रोल हो। त्यो बाहेक अहिले पछिल्लोचोटि चाहिँ मुटु रोग, कलेजोमा, मानसिक रोगहरूमा लगायत सबै चिजहरूमा पनि यसको अहिले अध्ययन अनुसन्धानले देखाएको छ। तर यो गर्दै गर्दा यसको टेस्टको कस्ट कति छ अनि यो टेस्टले औषधि दिएर कतिको फाइदा भइरहेको छ र साँच्ची नै गर्न जरुरी छ कि छैन भन्ने कुरा चाहिँ हामीले फेरि गहन अध्ययन र अनि हामी जति पनि अध्ययन अनुसन्धान भएको छ यो युरोपियन स्टडी र अनि अमेरिकन गाइडलाइन्समा हामी गरेका छौँ। हाम्रो पार्टमा के छ त नि, हामी नेपालमा काठमाडौँ पोखरा यो हाम्रो क्षेत्रमा घामको उद्देश्य र हामीले चाहिँ कति पाएको छौँ भन्ने कुरामा चाहिँ साँच्ची नै ठ्याक्कै गहन अनुसन्धान भएको छैन। फिजिसियनहरूले आफ्नो व्यक्तिगत विचार, व्यक्तिगत उद्देश्य र अलिअलि हामीले चाहिँ यो गरेको पढाइको हिसाबले गरेका छौँ।
वेस्टर्न युरोपियन कन्ट्रीको डाटालाई हेरेर, त्यहाँको तथ्याङ्कलाई हेरेर अनि यहाँ औषधि दिन हुन्छ, त्यो गर्न मिलेन होला नि त।
हजुर, उपचार भइरहेछ त्यही अहिले। अनि यो मात्रै होइन, धेरै कुराहरू छ, किन हामी त अध्ययन अनुसन्धानमा धेरै पछि छौँ। अब त्यो भएर हामीले चाहिँ रिसर्च एकदमै कम छ, तिनीहरूलाई आधार गर्छौँ।
हाम्रो यहाँको रिसर्चै छैन।
तर त्यसो गर्दै गर्दा कहिलेकाहीँ चाहिँ भिटामिन डीको चाहिँ डक्टरहरूले प्रिस्क्रिप्सन गर्दाखेरि यसको कस्ट बढी आउने, अनि साँच्चै आवश्यक परेकोलाई नदिने, अनावश्यकमा गएको हो कि अथवा साँच्चै नै त्यो दिएर फाइदा भएको छ कि छैन त नि, कतिजनालाई हुन्छ नि। अब त्यो भएर चाहिँ हामीले त्यो कुरामा चाहिँ यति हामी सबै चिकित्सक साथीहरूले चाहिँ अलिक गहन तरिकाले सोच्नुपर्ने हो कि जस्तो मेरो एडभाइस छ।
डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो कि 10 बजेदेखि 3 बजे बिचको त्यो टाइमको घामबाट मात्रै भिटामिन डी पाइन्छ भन्ने।
हजुर,
जनरली मान्छेको बुझाइ चाहिँ के छ भने बिहानको घाम र बेलुकी पखको घाम, बेलुकी पखको घाम भन्दा पनि बिहानको घामबाट भिटामिन डी पाइन्छ भनिन्छ।
बढी मात्रामा
त्यो बुझाइ चाहिँ हाम्रो गलत हो।
हो।
त्यो बुझाइलाई म अलिक क्लियर गर्न चाहन्छु। सबभन्दा बेस्ट तपाईँले भाइटामिन डी या त अल्ट्राभायोलेट बी भन्ने रेडिएसन चाहिँ बिहान 10 देखि दिउँसो 3 बजीकोमा पाइन्छ। तर त्यो घाम लगातार बस्दा त्यो घामले गर्दाखेरि चाहिँ स्किनमा चाहिँ समस्या देखिने, लामो समय बस्दा कहिलेकाहीँ धेरै लामो समय काम गर्दा स्किनको क्यान्सरसम्म पनि देखिन सक्ने अथवा स्किनको डर्माटाइटिस, स्किनको इन्फेक्सनहरू हुन सक्ने भएर हामीले के गर्छौँ, 10 मिनट बस्नुहोस्, फेरि अर्को 10 मिनट रेस्ट गर्नुहोस्, फेरि 10 मिनट गर्नुहोस् गरेर लगातार नगर्नुहोस् भनेर भन्छौँ। बिहानको घाममा चाहिँ त्यो अल्ट्राभायोलेट रिलेटिभली कम हुने हुनाले बिहानको घामलाई सुरक्षित मानिन्छ। तर बिहानको घामले चाहिँ भन्दा दिउँसोको घाम चाहिँ ले बढी मात्रामा चाहिँ भिटामिन डी सिन्थेसिस र उपयुक्त मात्रामा भिटामिन डी सिन्थेसिस गर्छ। त्यही भएर म फेवा टेलिभिजनबाट चाहिँ यो टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई म एउटा एकदम एकदम इसेन्सियल र इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने, तपाईँहरू साधारणतया वयस्क साथीहरू अथवा चाहिँ महिला साथीहरू सबैजनालाई चाहिँ हप्तामा कम्तीमा पनि 3 दिन सकिन्छ, दिनदिनै नसके पनि हप्तामा 3 दिन, त्यसमा पनि 30 मिनट टाइम। अब दिउँसोको 10 बजीदेखि 3 बजीको टाइममा छ भने लगातार 30 मिनट नबस्नुहोस्, 10-15 मिनट बसौँ, ग्याप गरेर गरौँ। र देखाउँदाखेरि हाम्रो शरीरलाई चाहिँ 30% भाग भन्छ, हाम्रो टाउकोदेखि खुट्टासम्मको शरीरलाई चाहिँ 100%मा विभाजन गरेको हुन्छ। 30% साधारणतया भन्नाले हात, खुट्टा र पछाडिको ढाड अथवा अगाडिको ट्रङ्क होइन। अब ठाउँ अनुसार तपाईँ अफिसमा हुनुहुन्छ कि अब बडीको एक्सपोज गर्न सक्ने ठाउँहरू, किन मुखमा त हामीले सनस्क्रिन लगाएका हुन्छौँ, त्यसले एक्सपोज गरेको हुँदैन। तर यदि हात खुट्टा र हाम्रो ढाडको पछाडिको भागहरू यो देखाउन सकियो भने चाहिँ हामी रुल अफ 3 भन्छौँ क्या, 3 days a week, 30 minutes र अनि 30% अफ बडी होइन, रुल अफ 3 भन्छ। त्यो त्यति तिनवटा गर्न सकियो भने चाहिँ तपाईँले पर्याप्त मात्रामा भिटामिन डी पाउनुहुन्छ। खास गरी गर्मी सिजनमा, अझ जाडो सिजनमा त अझ बढी पर्न सक्छ। अनि मैले 10 देखि 3 को बारेमा भन्दैछु। अब बिहान घाम बस्नुहुन्छ भने 30 मिनटको ठाउँमा तपाईँले 45 मिनट गर्नुहोस्, ड्युरेसन बढाउनुहोस्। 3 दिनको ठाउँमा तपाईँ 5 दिन गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई भिटामिन डी चेक गर्न जानु परेन, त्यसपछि तपाईँले फ्रीमा पाइने भिटामिन भएछ, त्यसपछि गएर तपाईँले भिटामिन डीको क्याप्सुल्सहरू पनि खानु परेन, त्यसले अटोमेटिकल्ली तपाईँको शरीरमा हुन्छ। त्यो बाहेक केही कन्डिसनहरू छन्, जस्तै मानौँ तपाईँलाई क्रोनिक थाइरोइडको प्रब्लम छ, किडनीको प्रब्लम छ, कलेजोको प्रब्लम छ, विभिन्न किसिमका जस्तै छन् भने तिनीहरूको लागि छुट्टै व्यवस्था छ। जस्तै जेलमा बस्ने मान्छेहरू हुनुहुन्छ, निक्ल्न सक्नुहुन्न, होस्टेलमा बस्ने मान्छेहरू हुनुहुन्छ, निक्ल्न नमिल्ला, ती फरक किसिमका भए। तर इन जनरल पपुलेसन, मेजोरिटी पपुलेसनमा मैले भने जस्तै यो 30%को रुल तपाईँले चाहिँ प्रयोग गर्नुभयो भने तपाईँले निःशुल्क रूपमा यो भाइटामिन डी पाउनुहुन्छ र यसका धेरै फाइदाहरू पनि छन् जस्तो लाग्छ।
हामी कहाँ त्यस्तो ट्रेनै छैन घाम ताप्ने भन्ने कुरा। अब डेभलप कन्ट्रीहरूका मान्छेहरू चाहिँ नि सनबाथ भनेर होइन, कपडा खोलेरै होइन, शरीरको धेरै भागै एक्सपोज गराएर घाम तापेर सुतिरहेको हुन्छ।
एक्ज्याक्टली एक्सपोज गरेर
त्यो चाहिँ उहाँहरूले बुझेर एकदमै इम्पोर्टेन्ट फिल गरेर गर्नुभयो।
बुझेर हो, हजुर हो,
हाम्रोमा चाहिँ अब उस्तै पऱ्यो छाता ओढ्ने बेला हुन लागिसक्यो होइन।
हजुर
अस्ति एउटा प्रोग्राम गएको मान्छे छाता ओढ्दै थियो फागुनमै पनि।
लगाइसक्यो, हो हो
अब यो कारणले चाहिँ मान्छेको बुझाइमै कमी भएको कारणले पनि अब अहिले भिटामिन डीको ल्याकिङ चाहिँ नि शरीरमा बढ्दै गएको, त्यस्ता खालका डिफिसियन्सीहरू बढिरहेका हुन्।
हो। अनि तपाईँले पटक पटक आफ्नो कार्यक्रमहरूमा जीवनशैली कुराहरू उठाउनुहुन्छ, हामी खानपिनमै पछि छौँ। मेन चाहिँ भाइटामिन डी चाहिँ बाहिरतिर भाइटामिन डी फोर्टिफाइड फुडहरू, भाइटामिन डीसँगलाई खानासँग प्रशोधित बनाएर पाइने, खास गरी यो त सामुद्रिक खानेकुराहरूमा, सामुद्रिक माछाहरूमा पाइन्छ। हामी परिवेष्टित मुलुकमा छौँ, सामुद्रिक खाना खान पाइँदैन। त्यस्ता फोर्टिफाइड गरेका फुडहरू हाम्रोमा छँदै छैन, जिरो छ भनेपछि एकमात्र सोर्स त्यो छ। त्यसमा पनि यो बढ्दो जीवनशैली र कार्यले गरिन भनेपछि त अब एक त अलरेडी हामी sugar, pressure, cholesterol, thyroid, kidney, liver, छालाको रोगहरूबाट अलरेडी हामी ग्रसित छौँ। त्यसले गर्दा यी सबै कारणहरूको पनि केही सम्बन्ध छ। अर्कोतिरबाट हाम्रो जीवनशैलीले गर्दाखेरि टाइम व्यवस्थापन नगर्ने, मानसिक सन्तुलनको कुराहरूदेखि लिएर अनि यो घाममा यो सनबाथिङ हजुरले भने जस्तै अनि फिजिकल एक्सर्साइजहरू नगर्ने हुनाले डिजिजहरूको इन्सिडेन्स बढ्दैछ अनि क्वालिटी अफ लाइफ घट्दैछ भनेपछि त हामीले एकदम क्रोनिक सिटीतिर एकदम डिजिजहरूको चाहिँ रोगहरूतिर हामी बढ्दै गरेको चाहिँ मलाई भान भइरहेको छ।
हिजोको दिनमा मान्छेहरू खेतीपाती गर्थे, खेतबारीमा काम गर्थे, गाउँले जीवनशैली नै व्यतीत गर्थे, घाममा होइन, जेठ वैशाखको चर्को घाममा पनि खेतबारीमा काम गर्थे।
हजुर, हो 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 हो
त्यस्तो जीवनशैली बिताएको मान्छेलाई भिटामिन डीको अभाव भएन। तर अहिले मान्छे एकदमै अफिसियल भयो, अफिसमा बस्ने, घाममा एक्सपोज नहुने, बाटो हिँड्दा पनि सवारी साधनै प्रयोग गर्ने।
भएन। हजुर,
यस कारणले यो जीवनशैलीको प्रभावले पनि मान्छेलाई रोगी बनाउँदै गएको हो।
म यसमा त म एकदमै सरसँग सहमत छु। किन भन्दा हामी पनि अब गाउँमा जन्मेर हुर्केर आएको, त्यो जीवनशैलीको केही भागहरू हामीले देखेका छौँ, केही भोगेका छौँ। त्यो भोगेको हिसाबले त्यो हिसाबमा एक्सर्साइज हुन्थ्यो, त्यो एक्सर्साइजमा डाइटहरू अर्ग्यानिक चिजहरू हुन्थ्यो, घामको पर्याप्त मात्रा हुन्थ्यो, हरेक कुराहरू। अनि अब देखावटी अहिले जस्तै सोसियल मिडिया होस् अथवा मानिसहरूको मानसिक हेल्थ पनि अलिक कमजोर हुँदै गएको छ। त्यो भएर कम्बिनेसन अफ सबै कुराहरू चाहिँ धेरै कुराहरूले चाहिँ रिसर्चरले पनि ब्याक टु नेचर भन्छौँ नि त हामी, त्यो भएर धेरै कुराहरूले चाहिँ प्राकृतिक रूपमा पहिलाको जीवनशैलीले व्यक्तिगत स्वास्थ्य, सामाजिक र मानसिक स्वास्थ्यमा अत्यन्त महत्त्वपूर्ण रोग चाहिँ हाम्रो पहिलाको ठिक हो भन्ने चाहिँ अहिले डिस्कसनको विषय छ सर।
त्यो भिटामिन डीको सप्लिमेन्ट्री चाहिँ कति समय खानु पर्ला यदि खुवाउनु पऱ्यो बिरामीलाई भने?
साधारणतया हामी ब्लड टेस्ट गर्छौँ आवश्यक पर्ने बिरामीलाई र कुनै शङ्कास्पद लागेको बिरामीलाई, लक्षण छ भने मात्रै, सबैलाई गर्ने होइन। अनि त्यो भएपछि साधारणतया 30 भन्दा माथि ल्याब अनुसार फरक पर्छ, 30 न्यानोग्राम पर एमएल भन्छौँ। 30 भन्दा तल भएका साथीहरूलाई मात्रै दिन्छौँ, माथि भएकोलाई पर्दैन। त्योभन्दा माथि भएको पनि कसैको 20 आउँछ, कसैको 15 आउँछ, कसैको 12 आउँछ। त्यो हामी हेरेर साधारणतया एउटा चक्की हुन्छ, त्यो चक्की चाहिँ हप्तामा एकचोटि मात्रै खाए हुन्छ, दैनिक खानु पर्दैन। त्यो हप्तामा एकचोटि हामी 8 हप्तासम्म दिन्छौँ र 8 हप्तापछि हामी कि त महिनामा एकचोटि खाने भन्छौँ फेरि घटाएर, अथवा चाहिँ उनीहरूलाई दैनिक रूपमा त्योभन्दा सानो डोजको औषधि आउँछ, त्यो चाहिँ दैनिक रूपमा हामी 1 महिना दिन्छौँ। टोटल 3 महिनाको कोर्स हुन्छ र 3 महिनाको कोर्स खाइसकेपछि हामीलाई आवश्यक पर्यो भने चाहिँ हामीले रिचेक गरेर हेर्छौँ, फेरि रिचेक गर्नैपर्छ भन्ने पनि छैन। र अनि त्यसपछि रिचेक गरेर अनि बल्ल अनि हामीले चाहिँ स्टप गर्ने कि अथवा खाइरहने भनेर सल्लाह दिन्छौँ बिरामीको आवश्यकता अनुसार। तर साधारणतया म मेरो व्यक्तिगत म अलिकति त्यो किताबी ज्ञानभन्दा र गाइडलाइनभन्दा अलिकति फरक आउँछु र कहिलेकाहीँ बिरामीले सोध्नुभयो भने यो भिटामिन डी टेस्ट गर्ने पैसा त तपाईँलाई त यो पुरै उपचारै गर्नु पुग्छ, किन तपाईँ यत्रो 3000-3500 रुपियाँ खर्च गर्नुहुन्छ भनेर म बिरामीलाई सल्लाह दिन्छु कि यो नगरौँ, तपाईँलाई चाहिँ डेफिसियन्सी आउने यो यो कारणले गर्दा आउने सम्भावना छ, तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईँको सन एक्सपोजर कम छ, तपाईँलाई यो रोग छ अलरेडी, थाइरोइड छ, तपाईँको पेटको समस्या छ, यो कारणले गर्दा भिटामिन डी लो नै आउँछ भनेर हामीले केही कन्डिसनहरू छ चाहिँ ओल्ड एजहरूको पेसेन्टहरूलाई, 18 वर्षभन्दा मुनिको नानी बाबुहरूलाई जुन ग्रोथ छ र अनि अलरेडी कुनै रोगहरू छन् र सन एक्सपोजर लो छ भने त्यसमा गर्नु नै पर्दैन, इभन कतिपय गाइडलाइनहरूले गर्नु नै पर्दैन भनेको छ। र मैले चाहिँ त्यसको बेसिसमा सायद म यत्रो 10-11 वर्षको यो पोस्ट एमडी करियरमा मैले केही एकदम लिमिटेड मान्छेलाई मात्रै भिटामिन डी टेस्ट पठाएको छु। उपचार चाहिँ धेरैलाई गरियो त्यो क्लिनिकल बेसिस र आवश्यकता अनुसार, तर भिटामिन डी टेस्ट नै गरेर उपचारै गर्ने भन्ने चाहिँ अलिक कमै हुन्छ। ऊ बिरामीको आत्मसन्तुष्टिलाई डाक्टर साहब गरिदिनुहोस् न म भनेर एउटा खालको एभिडेन्स त भयो, तर हामी कम नै गर्छौँ सर।
हजुर डाक्टर साहब, हजुर फिजिसियन भएको हिसाबले चाहिँ नि अक्सर धेरै मानिसहरूको सुगर प्रेसरलाई नै बढी हेर्नुपर्ने हुन्छ।
हो
अहिलेको ट्रेन्डमा चाहिँ नि मान्छेको सेडेन्टरी लाइफ, यो विलासी जीवन, जसले मिठो खायो उसले स्वास्थ्य गुमायो है, मिठो खाने, आनन्दले बस्ने, लेबर नगर्ने, फिजिकल एक्सर्साइज नगर्ने, यो ट्रेन्ड चाहिँ बढिरहेको छ।
हो
यस कारणले धेरै युवा साथीहरूमा हाई ब्लड प्रेसर र सुगरको समस्या आएको छ होइन। त्यो 30-35 उमेर नहुँदैदेखि नै प्रेसर हाई, सुगर बनिरहेको छ। यसमा अझै पनि व्यक्तिहरू असाध्यै मिठो खानेकुराहरू खाने, असाध्यै लग्जरियस लाइफ बिताउने, जीवनको उद्देश्य भनेकै त्यही रहेछ, धन दौलत सम्पत्ति जुटाउने, पैसो कमाउने, मिठो खाने होइन, एन्टरटेन गर्ने, लग्जरियस लाइफ बिताउने। धेरै युवा साथीहरूले हाई ब्लड प्रेसर नापेकै हुँदैन, उहाँहरू चाहिँ एकचोटि ढल्नुहुन्छ अथवा चाहिँ उभिनै नसक्ने एकदमै क्रोनिक सिम्टम आइसकेपछि मात्रै डक्टर कहाँ जाँदाखेरि प्रेसर हाई देखिन्छ।
हो गाह्रो हुन्छ। हो।
त्यस्तो युवा साथीहरूलाई प्रेसरै ननाप्ने, सुगरै ननाप्ने, रगतै कहिले नझिक्ने त्यो व्यक्तिहरूलाई के सल्लाह दिनुहुन्छ?
सर्वप्रथम त साथीहरूलाई म के भन्न चाहन्छु भने अब अहिलेको हामीले धेरै कुराहरू अघि छलफल गरे जस्तै अहिलेको जीवनशैली, अहिलेको यो समयअनुसार र वंशानुगत रूपमा पारिवारिक रूपमा एउटा कुरा चाहिँ टेस्टहरू बढ्दै गएको हिसाबले रोगहरू धेरै पत्ता लागेको नि हो। पहिला पहिला टेस्टहरू कम हुन्थ्यो, रोगहरू कम पत्ता लाग्थ्यो। अहिले आधुनिक रूपमा धेरै एडभान्स टेक्निकहरू आएको छ, पत्ता लागेको छ। र सबभन्दा पहिला चाहिँ स्वास्थ्य नै धन हो भन्छौँ नि हामी। त्यो भएर पहिला व्यक्तिगत स्वास्थ्य, पहिला हामी व्यक्ति ठिक हुनु पऱ्यो, अनि परिवार ठिक हुन्छ, अनि समाज ठिक हुन्छ, बल्ल देश हुन्छ। त्यो भएर सबभन्दा पहिला त व्यक्तिगत रूपमा आफू ठिक हुनु पऱ्यो। त्यसको लागि साधारणतया साथीहरूले बिहान उठेदेखि बेलुकासम्म त समय व्यवस्थापन गर्नु पऱ्यो। बिहान तपाईँ कति बजी उठ्नुहुन्छ, तपाईँले खाना कस्तो खानुहुन्छ, एक्सर्साइज कति गर्नुहुन्छ, तपाईँको कामको स्ट्रेसको लेभल कति छ, र अन्तिममा बेलुका घरमा बेडमा पुग्दाखेरिसम्म त अनि त्यसलाई समराइज गर्न सक्नु पऱ्यो। र ती साथीहरू, खास गरी युवा साथीहरू, सायद त्यो साथीहरूको सङ्गतले अथवा चाहिँ समय व्यवस्थापन गर्ने साथीहरूलाई म छोटकरीमा के भन्न चाहन्छु भने, हुन त सुगर प्रेसर नाप्ने सर्टेन गाइडलाइनहरू छ, यसरी नाप्ने भन्ने छ, तर साधारणतया तपाईँले महिनामा 2 महिनामा एकचोटि चाहिँ अनुकूल मिलेको र समय व्यवस्थापन गरेर ब्लड प्रेसर नाप्ने र आफ्नो चिकित्सकसँग, नजिकैको चिकित्सकसँग सल्लाह गरेर आवश्यकता अनुसारको आफ्नो ब्लड सुगर, किडनीको टेस्टहरू, कोलेस्ट्रोल टेस्टहरू गराउनुहोस्। र तपाईँ अब अल्कोहल सेवन गर्नुहुन्छ, स्मोकिङ गर्नुहुन्छ भने तपाईँले लिभरको टेस्ट र फोक्सोको टेस्ट पनि गर्नुहोस्। र फ्यामिली हिस्ट्रीहरू छ भने तपाईँ इसिजी गराउनुहोस्। आवश्यक पऱ्यो भने हामी इकोकार्डियोग्राफीहरू गराउँछौँ। स्क्रिनिङ टेस्टमा चाहिँ अहिले विभिन्न किसिमका इन्सुरेन्सहरू कि विभिन्न किसिमका सुविधाहरू पनि आइरहेको छ र तपाईँले आर्थिक भारलाई कम नपर्ने गरी र अनि कहिलेकाहीँ के हुन्छ, तपाईँले चिकित्सकको सल्लाह मात्रै लिएर पनि कतिपय कुराहरूलाई चाहिँ टेस्ट गर्नुपर्छ भन्ने नै छैन, तपाईँलाई आइडिया हुनसक्छ। त्यो भएर आधा चाहिँ तपाईँको हातमा छ भन्छु जहिले पनि बिरामीहरूलाई, समय व्यवस्थापन, एक्सर्साइज र खाना। आधा चाहिँ तपाईँलाई हामी सल्लाह सुझाव टेस्टहरूको लागि गर्छौँ, गरेर स्वस्थ जीवन बिताउन सकिन्छ। सानो सानो मेहनतले नै स्वस्थ जीवन बिताउन सकिन्छ हामीले।
व्यक्तिहरूको हेल्दी लाइफको लागि खानपान जस्तो अलि अगाडि एकजना फिजिसियन डाक्टर साहबले के भन्नुहुन्थ्यो भने यो तिजको सुरुदेखि, तिजको एक महिना पहिलादेखि तिहारसम्म मान्छेले खाँदै जान्छ। अहिले त पुरुषहरूलाई मात्रै होइन, महिला दिदीबहिनीहरूलाई पनि धेरै प्रकारको सुगर प्रेसर रोग छ, किन भन्दा उहाँहरू तिजको सेलिब्रेसनमा एक महिना अगाडिदेखि नै दर खाँदै जानुहुन्छ।
हो, देखेको हो।
त्यो चाडबाडको ड्युरेसनमा चाहिँ पछि चाडबाड सकिसकेपछि तिहार पछाडि चाहिँ ल्याब टेस्ट गर्न जाँदाखेरि 25% मानिसहरूको चाहिँ सुगर प्रेसर बढिरहेको देखिन्छ।
हो।
यो खानालाई जस्तो मासु अथवा भनौँ न अलिकति प्रोटिन भएको चिजहरू बढी खाँदा, चिल्लो पदार्थहरू बढी खाँदाखेरि यसले कतिको असर गर्छ र कतिको ग्यापमा चाहिँ खानु, मासु नै कुरा गर्दाखेरि कति दिनको ग्यापमा मासु खानु बेटर हुन्छ?
हो। ए यसो सर, यो सबभन्दा पहिलो कुरा तपाईँ कति फिजिकल एक्सर्साइज गर्नुहुन्छ, तपाईँको शरीरको बडी वेट कति छ र तपाईँलाई कति आवश्यक छ। हामीले जहिले पनि के क्यालकुलेट गर्छौँ भन्दाखेरि calorie intake, protein intake, fat intake कति छ भनेर हामीले पहिलासम्म कुनै पनि मान्छेको बडी वेट अनुसार क्यालकुलेट गर्छौँ। हाम्रो नेपालमा चाहिँ ऱ्यान्डमाइज हुन्छ, कहिले मिठो लाग्दा धेरै नै खाइन्छ, कहिले एक हप्तासम्म नखाइएको पनि हुनसक्छ। त्यो भएर ब्यालेन्स डाइट भन्छौँ नि हामीले, कार्बोहाइड्रेट, प्रोटिन, सुगर, मिनरल्स अनि वाटर सबैको कम्बिनेसन हुन्छ। त्यो भएर साधारणतया हाम्रो नेपालको फेस्टिभल होस् अथवा चाहिँ चाहे त्यो कुनै अकेजन होस्, अहिले त हरेक केही न केही अकेजन परिरहेकै हुन्छ, कहिले बर्थडे भनौँ, कहिले काहीँ सेलिब्रेसन भन्छ, रेगुलर परिरहेको हुन्छन्।
रेगुलरै परिरहेको हुन्छ खानपिनमा।
त्यो भएर यो पहिला पहिला हामीले जुन फास्टिङ राख्थ्यौँ नि सर, जस्तै एकादशी भन्ने, पूर्णिमा भन्ने, यस्तो साधारणतया राखेका हुन्छौँ नि, त्यस्तो केही चिज राखेर आफूले चाहिँ कन्ज्युम त डेली कन्ज्युम गर्दा केही फरक पर्दैन, तर अमाउन्ट कति लिनुहुन्छ भनेर फरक पर्छ फर्स्ट। र दोस्रो कुरा चाहिँ कस्तो खाले, जस्तै त्यही मासु पनि तपाईँले सामान्यतया घरमा पकाएर चिल्लो कम गरेर मसला कम गरेर खाने र बोइल गरेर खानु र त्यही चिजलाई चाहिँ तपाईँले फ्राई गरेर अथवा आगोमा पोलेर खानु चाहिँ फरक पर्छ सर, त्यो कन्टेन्टमा फरक पर्छ। त्यही मिट पनि रेड मिट छ कि अब तपाईँको चिकनवाला मिट छ भने चाहिँ फेरि फरक पर्छ, फिस हो भने अझै बेटर भयो है त्यसमा चाहिँ। त्यो भएर कस्तो खाले मिट खाँदै हुनुहुन्छ र कुन प्रकारले पकाउँदै खानुहुन्छ र कति एमाउन्टमा खाँदै हुनुहुन्छ र तपाईँलाई कति निड छ, यो चारवटा कुराले डिसाइड गर्छ।
प्रेसर हाईको व्यक्तिले खसीको मासु नखानु भनिरहेको हुन्छ एकअर्का, त्यो रेड मिट भएको कारणले उसले कस्तो खालको मासु खाने?
रेड मिट। अब रेड मिट भनेको सबै पऱ्यो सर, अब खसी, राँगा, बङ्गुर, चारखुट्टे भन्छौँ हामी साधारणतया बुझाउनको लागि। साधारणतया मासुको प्रयोग गर्दाखेरि चाहिँ माछा राम्रो छ, माछामा चाहिँ ओमेगा 3 हुने र अनि इसेन्सियल फ्याटी एसिड्सहरू हुने भएर माछा एकदम राम्रो। इभन कतिपय माछाहरूमा त भाइटामिन डी पनि पाइन्छ, हाम्रो कलेजो मुटुको जुन भास्कुलर इन्डोथेलियल भन्छौँ त्यसलाई राम्रो गरिदिन्छ। त्यो बाहेक साधारणतया हामीले पनि कुखुराको मासुमा चाहिँ त्यो अझ बेटर हुन्छ खसीको मासुभन्दा, र अमाउन्ट कम हुनु पऱ्यो, मेन चाहिँ अमाउन्ट कम हुनु पऱ्यो र फ्याटको कन्टेन्ट चाहिँ कम भएको चाहिँ बेटर हुन्छ सर।
जनरली हामीले देखेको खाएको पिसमा 3-4 पिस
हजुर, साधारणतया हेरेर इरेगुलर प्रयोग गर्ने हो।
है, अब त्यो बेसरी नै खायो भने त अलिकति असर गर्ला।
हजुर हजुर हजुर, भएन भएन, मैले पकाउने तरिका पनि फरक पऱ्यो।
तर त्यो मासु खाँदाखेरि मान्छे प्राय विवाह पार्टीहरूमा जाँदा पनि त्यो मासुको आइटम, माछाको आइटम मात्रै राखिरहेको हुन्छ, त्यो भनौँ न हेर्दा नै आकर्षक ढङ्गमा। तर साग होइन, यो सलादहरू, यो चिजहरू चाहिँ अलि लिमिटमा खाइरहेको, थोरै खाइरहेको हुन्छ, कति बेला खाँदैन पनि। जति मासु खान्छ त्योभन्दा बढी चाहिँ सलाद खायो भने बेटर हुन्छ हो।
एकदम यो त बेसिक कुरा सबैले बुझिरहनु भएको छ, तपाईँले पटक पटक भनिराख्नु भएको छ होइन, सबैजनाले। हामी फेरि रिभिजन पनि भयो जस्तो भयो आज होइन। त्यो भएर साधारणतया कन्स्टिपेसन हुने, पेट सम्बन्धी ग्यास्ट्राइटिस भयो, मालएब्जर्प्सन भन्छौँ, यो लङ टर्ममा प्रेसर, सुगरको, एक्सर्साइजको, कोलेस्ट्रोल बढ्ने यी बिस्तारै देखिने भयो। इमिडिएट इफेक्ट पनि हुन्छ क्या सर, तत्कालै खाएर हेमोरोइड्स, पाइल्सहरू सम्बन्धी ब्लिडिङ पनि हुने अथवा चाहिँ ग्यास्ट्राइटिस भन्ने, पेट फुल्ने, भोलि बिहान उठ्दा वकक हुने गर्ने इमिडिएट इफेक्ट पनि हुन्छ सर। फेरि इमिडिएट इफेक्टलाई पनि कन्ट्रोल गर्नु पऱ्यो, सँगसँगै तपाईँको लङ टर्म इफेक्टलाई पनि कन्ट्रोल गर्नु
डाक्टर साहबको अस्ति भर्खरै 9-10 गते त्यो साइमनको चाहिँ एउटा राष्ट्रिय सम्मेलन गर्नुभयो जनकपुरमा, त्यसको उद्देश्य के हो?
पऱ्यो। हामी नेपालभरि भएका फिजिसियनहरूको छाता सङ्गठन Society of Internal Medicine of Nepal भनेर हामीले एउटा गठन गरेका छौँ। हरेक 2-2 वर्षमा यसको हामीले इलेक्सन पनि गरेर हामीले कमिटीहरू साथै प्रदेशबाट हामीले केन्द्रीय समितिहरू पनि बनाउँछौँ। यसपालि गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्दै प्लस त्यहाँको केन्द्रीय सदस्यको रूपमा म विगत एक वर्षदेखि कार्यरत छु। र हामीले चाहिँ दुई वर्षमा चाहिँ नेसनल कन्फरेन्स र अर्को 2 वर्षमा चाहिँ हामी इन्टरनेसनल कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्समा चाहिँ विश्वभरिबाट साथीहरू आउनुहुन्छ। साधारणतया नेसनल कन्फरेन्स चाहिँ हामी देशभरिका साथीहरू प्रतिनिधित्व गर्छौँ। यसमा चाहिँ मुख्यतया दुईवटा उद्देश्य हुन्छ। एउटा चाहिँ देशमा अहिले के भइरहेको छ, रिसेन्ट एडभान्सहरू के छ, रिसर्चमा के छ, डिजिजहरूको ट्रेन्ड के छ, र दोस्रो कुरा आउँदै गरेका नयाँ साथीहरू र अनि काम गरेका साथीहरूलाई अपडेट गराउने। जस्तै हरेक चाहे त्यो सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, अब कलेजो, न्युरोलोजीको, कार्डियोलोजी, हरेकको डिजिजहरूको चाहिँ हामीहरूले चाहिँ अझ कहिलेकाहीँ हामीले अब विशेषज्ञहरू जस्तै टिपिकल हाम्रो न्युरोलोजिस्टहरू हुनुहुन्छ, कार्डियोलोजिस्टहरू, उहाँहरूको पनि सहयोग लिन्छौँ। प्लस हामी बाहिरबाट आएको रिसर्चको डक्टरहरूसँग पनि गरेर हामीले चाहिँ अहिले यो बेला चाहिँ इन्टरनल मेडिसिन भनेको त सबै विधामा जाने एउटा कमन सङ्गठन हो। यसबाट चाहिँ एडभान्स के छ त नि अब यसमा यसलाई हामीले अझै अगाडि बढाउनको लागि के के गर्न सकिन्छ भनेर त्यसलाई मूलत आधार गरेर हामी सबै सिस्टमलाई हामीले न्युरोलोजीदेखि लिएर ग्यास्ट्रो, कार्डियो, रेस्पिरेटरी सबै सिस्टमहरूलाई, नेफ्रोलोजीलाई हामीले चाहिँ एउटा सङ्गठन जस्तो बनाएर 2 दिने गोष्ठीमा चाहिँ हामी टपिकहरू चाहिँ इभन हामीले यो सर्ने नसर्ने रोगहरूसँग पनि गरेर एउटा कार्यशाला राखेका थियौँ। नेपालभरिको चिकित्सकहरू, एकदमै सिनियरहरू, संस्थापक सरहरूदेखि लिएर भर्खरै पढ्दै गरेको साथीहरूदेखि लिएर हामी सबै मिलेर एउटा चाहिँ जमघट हुने विषय पनि भयो, छलफल गर्ने विषय पनि भयो, प्लस यसलाई निष्कर्षमा चाहिँ अब हामी कसरी गर्न सकिन्छ भनेर देशको विभिन्न भागहरूमा, जस्तै माउन्टेन सिकनेस तपाईँले त पोखरामा हुन्छ नि, त्यो त काठमाडौँमा नहोला अथवा जनकपुरमा नहोला भनेपछि ठाउँ अनुसारको रोगहरू पनि हामीले त्यहाँ छलफल गरेका छौँ।
डाक्टर साहब, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ र साथै यहाँलाई मेडिप्लस हस्पिटलमा बिरामीले भेट्न चाह्यो भने कुन समयमा यहाँ चाहिँ त्यहाँ उपलब्ध हुनुहुन्छ त्यो बारे भनिदिनुहोस् न।
सर्वप्रथम त कार्यक्रममा यसरी आएर हामी यसरी भलाकुसारी गरेर समसामयिक विषयमा कुरा गर्न पाएकोमा म अत्यन्त आभारी छु फेवा टेलिभिजन अनि ऋषि सरप्रति। सबभन्दा पहिलो कुरा आजको सबै कुरालाई समरी गर्दाखेरि चाहिँ जीवनशैलीकै कुरा आउँछ, खानपिनकै कुरा आउँछ, जुन कुरा हामी टेलिभिजन हेरिरहनुभएका साथीहरूलाई चाहिँ स्वस्थ जीवनशैलीको म शुभकामना दिन चाहन्छु। र अर्को कुरा चाहिँ साथीहरू चाहिँ बिरामी परेर अथवा स्वास्थ्य सल्लाह मात्रै लिनको लागि पनि आउँदाखेरि साधारणतया मेरो समय भनेको बिहानदेखि बेलुका समय नै हुन्छ, तर म हालमा त्यहाँको मेडिकल डिरेक्टरको रूपमा पनि कार्यरत छु। त्यो भएर कहिलेकाहीँ हामी अफिसियल काममा पनि जानुपर्छ, कहिलेकाहीँ जस्तै कार्यशाला गोष्ठी अथवा अनुसन्धानको लागि पोखरा बाहिर पनि भन्ने हुन्छ। र साधारणतया अहिले त हिजोआज त फोन, टेलिभिजन, हस्पिटलको नम्बरहरू इमेलमा गएर एनी टाइम तपाईँले अपोइन्टमेन्ट लिएर आउन सक्नुहुन्छ। तर साधारणतया साथीहरू चाहिँ आउँदा बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म साधारणतया मलाई भेट्न सक्नुहुन्छ।
डाक्टर साहबको यो उल्लेखनीय समय र संवादको लागि thank you very much.
धन्यवाद ऋषि sir।
Thank you much more. आज कुराकानी रह्यो जीवनशैलीका बारेमा। जीवनशैलीमा ध्यान दिन सकिएन भने कस्ता प्रकारका स्वास्थ्य समस्याहरू आउँछन्, यो विषयमा चर्चा परिचर्चा गरियो डाक्टर सरोज पोखरेलसँग। मेडिप्लसमा आबद्ध हुनुहुन्छ लामो समयदेखि। अर्को एपिसोडमा हामी कुनै फरक विशेषज्ञ डाक्टरसँग कुराकानी गर्ने नै छौँ। आजको लागि कार्यक्रम हेल्थ टक शोबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।